अमेरिकाको व्यापारिक कूटनीतिक आक्रमक, श्रीलङ्का सहित 7 देशबाट ट्रम्पले लगाए अतिरिक्त कर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी अगस्त 1 देखि लागू हुने गरी श्रीलङ्का सहित 7 राष्ट्रबाट आउने वस्तुमा नयाँ ट्यारिफ शुल्क लागू गर्ने घोषणा गरेका छन्। यो घोषणा अन्तर्गत Sri Lanka, Algeria, Iraq, Libya, Philippines, Moldova र ब्रुनेईका सामानहरूमा अतिरिक्त कर लगाइएको हो। राष्ट्रपति ट्रम्पले यी देशका नेताहरूलाई पठाइएका पत्रहरू सार्वजनिक गर्दै उक्त निर्णयको औपचारिक जानकारी दिएका छन्। ती पत्रहरूमा अमेरिकाले आयात गर्ने वस्तुहरूमा ती देशहरूले लगाउने शुल्कहरूको उल्लेख गरिएको छ। नयाँ करमा ट्रम्पले श्रीलङ्का, इराक, अल्जेरिया, लिबियालाई 30% कर लगाएका छन्। मोल्दोभा, ब्रुनेईलाई 25% करका साथै फिलिपिन्सलाई 20% कर लगाउने घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले यी कुनै देश अमेरिकासँग आयातमा कर लगाए आफूहरूले पनि त्यही अनुपातमा प्रतिक्रिया दिँदै जाने बताएका छन्। यस्तो निर्णय दुई देश बीचको सम्बन्धको आधारमा फेरबदल गर्न सकिने उनले बताएका छन्। यसअघि ट्रम्प प्रशासनले अरू देशमा पनि कर थोपिसकेका छन्। उनले म्यानमार, लाओसलाई 40%, थाइल्यान्डलाई 36%, बङ्गलादेश, सर्बियालाई 35% कर लगाएका थिए। त्यस्तै इन्डोनेसियालाई 32%, बोस्निया हर्जेगोभिना, दक्षिण अफ्रिकालाई 30% कर थोपिसकेका छन्। त्यस्तै यो लिस्टमा ट्युनिसिया, मलेसिया, कजाकस्तान, दक्षिणी कोरिया, जापानलाई 25% कर लगाएका थिए। यस घोषणासँगै ट्रम्प प्रशासनको व्यापारिक कूटनीतिक अझै आक्रामक भएको देखिन्छ। ट्रम्पले चालेको विश्वव्यापी व्यापार सम्बन्धमा प्रभाव पार्न सक्ने विश्लेषकहरू बताउँछन्।